खोटाङ जिल्लाको उत्तरी भूभागमा पर्ने यो ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5 महेश्वरीको सानो डुम्रे हो। सानो डुम्रे भन्ने नाम कसरी रहन गयो भन्ने सन्दर्भमा अनुमान लगाउन सकिन्छ। परापूर्वकालमा लोकेट गर्नको लागि, त्यो ठाउँलाई चिन्नको लागि ठुलो डुम्री, सानो डुम्री अथवा डुम्री भन्ने रुख थियो र त्यो डुम्री भन्ने रुखबाट लोकेट गरेर यो ठाउँको नाम सानो डुम्रे रहन गएको हुनसक्छ। सुरु सुरु कालमा डुम्रीको रुखबाट लोकेट गरेर यो ठाउँलाई परिचित गराइयो भने पछिबाट यो अपभ्रंश भएर यो डुम्री भन्ने शब्द अपभ्रंश गरेर यसलाई चाहिँ सानो डुम्रे भनेर भनिएको हुन सक्ने अनुमान लगाउन सकिन्छ।
सानो डुम्रे, सानो डुम्रे नै सबभन्दा कछार पर्छ।
हजुर, अन्तिम
अन्तिम यसमा केही कल कारखानाहरू, कुनै उद्योग कारखानाहरू केही छैन। यसो गरी खान्थे छेउछाउ जसो, त्यो पनि अब छोड्दै ल्याए।
यो सानो डुम्रेको यो कथा भनिरहँदाखेरि यसमा सत्यता भने चाहिँ छैन, मैले यो काल्पनिक रूपमा भनिरहेको छु। यथार्थ पनि हुनसक्छ। त्यहाँका अग्रज सिनियरहरूसँग समय व्यस्तताको कारणले गर्दाखेरि त्यति कुरा गर्न पाइएन, तर पनि सत्यता नभए पनि यसो हुन सक्ने अनुमान मात्र मैले लगाएको छु दर्शक महानुभावहरू।
शैक्षिक गतिविधि त अब ठिक ठिकै छ यहाँको, सब विदेशै जाने हो। एसईई पास गरे पनि डिग्री पास गरे पनि सबै विदेशै जाने रहेछ। बाध्यता भन्दा पनि यो अहिले फेसनै भइसक्यो, बाध्यता पनि हो फेसन पनि हो, रोजगारको अभाव पनि हो। अब रोजगार हुँदाहुँदै रोजगार गर्दै गर्ने मान्छे पनि गएको देख्दैछ, अलिकति फेसनै हो कि।
13मा कोट चेन्ज हुन्छ त बेस्ट भयो भने।
पहिला पहिला चाहिँ खान्थ्यो रहेछ बोक्रेसँग माटो, माटोपछि कति बाटो ती सोरेर ऊ बाहिरको फालेर अनि खाने।
के यहाँनिर स्कुलको नाम लेख्न बाँकी रहेछ, अब लेखिन्छ होला ठक्कैसँगले। मयुर आबी मा यति बेला प्रवेश गर्दैछौँ सानोडुम्रे घुम्ने क्रममा। यहाँ चाहिँ अब भलिबल गेम भइराखेको रहेछ, एकदमै हिमालको फेदमा जस्तो होइन।
उहाँहरूकै डिजाइन अनुसार बनाउनु पर्यो।
मामताका यहाँ के गरे भने स्काभेटर हनाएर पुरै ट्याङ्की सुधार गर्ने हुँदाखेरि त्यो सेवाटपा रोनखोन्डा मिना
त्यसो हुँदाखेरि ठ्याक्कै फेरि लेभलका नभ्याउने रहेछ क्या, तल बनाएको भए कुलाका पनि लेभल नछोडी आएको छ त्यता।
कुला हाल्न छ भाइ,
भो लिक भो।
कुलै कुला पुरेको छ, कुलै कुला।
पुरेको छ कि बाहिरै छ? कुलैभरि पुरेको छ।
मेरो पनि कुला नभएको भने हामीलाई
खोल जाति र यस्तो हानेको छ कि।
खोल्साले यस्तो तार लाएर साँगु बनाएको छ, अँधेरी चाहिँ डाउनमा गरेको छ।
बदाम लायो बदामै सक्ने, कुनै बेसार धरीसम्म खन्दो रहेछ हौ।
बेसार पनि खन्यो।
आबै बेसार लाउँदा पो हुन्छ, बेसार चाहिँ खाँदैन भन्थ्यो, तर बेसारो खाने क्या। पिँडालुको त के कुरा गरौँ, त्यो त खाने चिज भइगयो नि त्यसको।
सेवा सुविधा अब योग्यताको सेवा सुविधा पनि छैन र अरू मेहनत पनि गरेका छैनन्, गर्दैनन्, गरिँदैन, कुरा त्यो हो। अनि मेहनत गरेर सफल भइगयो भने सेवा सुविधा छैन, बरु इपिएस गरौँ, उतै जापानिज भाषा पनि उतै हानौँ भन्ने।
यो क्षेत्रको कतिजना चाहिँ कोरियातिर हुनुहुन्छ, साउदी, दुबई, मलेसियातिर हुनुहुन्छ?
कोरियातिर त साह्रै धेर छैनन्, दुई चारजना होला। जापानतिर त म्याक्सिमम् बढी नै छन्, घरै पछि भन्दा पनि हुने भयो अब त।
खास गरेर गाउँको समस्याहरू धेरै छन्। यी समस्याहरूमध्ये एउटा बेरोजगार पनि हो। बेरोजगार मात्र होइन, गाउँमा भएका ग्रामीण क्षेत्रका समस्याहरूलाई यसरी विभिन्न तरिकाले हामीले बुझ्न सक्छौँ। बेरोजगारी मैले भनिहालेँ, त्यसपछि स्कुल कलेजको अभाव, प्राविधिक स्कुल र कलेज नहुनु, यातायातको सेवा तथा सुविधाको कमी हुनु, बसाइसराई, परम्परागत कृषि प्रणाली, उचित सिँचाइको अभाव, भ्रष्टाचार, पर्यटन सम्बन्धी विकास नहुनु, स्वास्थ्य सेवा तथा सुविधाको कमी हुनु, व्यवस्थित बजारको अभाव हुनु, राजनैतिक अस्थिरता लगायतका विभिन्न समस्याहरू छन्। यी कारणहरूले गर्दा प्राय गाउँ शून्य अवस्थामा छ। यो समस्याबाट सानोडुम्रे पनि अछुतो रहेको छैन। बाक्लो घना बस्ती भए पनि, आबादी रहे तापनि यो ठाउँका युवाहरू प्राय सक्रिय उमेर समूहका जनसङ्ख्या भने चाहिँ गाउँ छाडेर अन्यत्र नै रोजगारको लागि, पढाइको लागि विभिन्न सिलसिलामा अन्यत्र गएर बसिराख्नु भएको जानकारी गराउनु भयो हाम्रो रेवती सरले।
29 वर्ष रनिङ
रनिङ
शिक्षण यात्रा कठिन पनि हो, सहज पनि हो।
कठिन के अर्थमा भयो?
अब विद्यार्थीले अलिक पढाइमा ध्यान नदिए चाहिँ कठिन जस्तो लाग्छ।
किन ध्यान दिएनन् होला यो अहिलेको?
अहिलेको मिडिया, मोबाइल यस्तैले गर्दा ध्यान नदिएका हो।
हजुर हजुर, प्रविधिको विकाससँगै
अलिकति खराब पनि आयो, विकास सँगसँगै खराब।
खराब पनि आयो। यो कुरालाई एउटा शैक्षिक सामग्री रूपमा राम्ररी प्रयोग गर्न सकिँदैन र शैक्षिक सामग्रीको रूपमा?
शैक्षिक सामग्रीमा मजाले प्रयोग गर्न सकिन्छ, सक्न चाहिँ यदि प्रयोग गर्ने हो भने, तर शैक्षिक सामग्रीको रूपमा चाहिँ प्रयोग नगरेर अन्य मनोरञ्जनको रूपमा चाहिँ प्रयोग गर्दाखेरि अलिकति गाह्रो।
यसलाई व्यवस्थित गर्नको लागि विद्यालय प्रशासनले केही पनि कदम चालेको छैन?
विद्यालयले त कति प्रश्न कदम चालेको नि त।
कस्ता
स्कुलमा बन्द गर्यो, घरमा हेरिहाल्छन्।
अब स्कुलमा
टिफिन टाइम हो, टिफिनमा गएर बाहिर हेरिहाल्छन् कम्पाउन्डमा।
शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्ने भन्नुहुन्छ, फेरि बन्द गर्ने भन्नुहुन्छ, स्कुलमा मोबाइल ल्याउन नदिने भन्नुहुन्छ, त्यसरी हुन्छ त अनि?
होइन, शैक्षिक सामग्री रूपमा त प्रयोग त गर्ने हो, तर अरू पनि हेर्छ नि त, मनोरञ्जनको रूपमा बढी दिन्छ नि।
दुखी गरिबै ठाउँ
बाँदरको आतङ्क कतिको छ डेबा?
चाहिँदो छ बाबु। बाँदरको आतङ्क त यहाँ भनौँ भने लौ त भने अब भित्र पस्नु आँट्यो, छेउछाउ अब जम्मै बाँझिँदै आयो नसकेर।
हजुर,
अब कति जन लाएर खेताला लाएर परिश्रम गरेर लाइन्छ, त्यसले मकैको पनि ढोँडसम्म खानु थाल्यो। अनि त्यति आतङ्क छ बाँदरको। त्यो नभए अलिअलि परिश्रम त गर्थे, सबै अत्याधिक हार मानिसक्यो।
अब यसलाई कसरी नियन्त्रण गर्ने होला त तपाईँको विचारमा?
यसलाई नियन्त्रण त यसलाई पक्रेर लौ त भने मार्नै पर्ने, नभए खोरमा लाउने
मार्न त पाउँदैन, फेरि
र त खोरमा लाउने
कानुनले फेरि बानिहाल्छ।
बाँधिहाल्छ। तर त्यो पनि कानुन भनेको सबभन्दा सक्रिय हामी नै हो।
हो
कानुन कसले बनाएको त भन्दा हामीले बनाएको हो कानुन
हो, भनेपछि कानुन परिमार्जन गर्नु पर्यो, कानुन परिवर्तन गर्नु पर्यो।
पर्यो। अब गर्नुलाई अब त्यो त अब उद्देश्य भाइ छोराहरूको हो, के गर्नुपर्छ भन्ने हामीले सोच्नु पर्यो।
हजुर।
मामेका गर्दा त अब त्यसै बाटपा यसो छेउछाउ खारिँदा पनि अब पानमारा फुलेको कारणै त्यो हो।
खासमा भन्नुपर्दा मैले यहाँ समस्या देखाउनु मात्र खोजेको होइन, समस्या देखाउन मात्रै ठुलो कुरो भने होइन, समस्याको निराकरण कसरी गर्न सकिन्छ होइन, गाउँपालिकाभित्र रहेका समस्याहरू के के हुन्, ती समस्याहरूको पहिचान गरेर समाधान कसरी गर्न सकिन्छ भन्ने प्रमुख कुरा चाहिँ प्रमुख मान्नुपर्छ। त्यसैले गर्दाखेरि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले मिलेर यो समस्या नेपाल अधिराज्यभरि नै भएका प्रत्येक समस्याहरू, यस्ता समस्याहरूलाई समाधान गर्नको लागि उचित नीति तथा कार्यक्रम बनाएर युवालाई रोजगार दिलाउन कसरी सकिन्छ भन्ने खालका नीति तथा कार्यक्रमहरू बनाएर अघि बढे हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो देश अति सुन्दर हुन्थ्यो होला भन्ने मेरो आफ्नो विचारहरू राख्न चाहन्छु। हस् त दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियोलाई कसरी लिनुभयो? मैले आफ्ना केही भनाइहरू पनि राखेर यो भिडियोलाई मैले समेटेको छु। यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।